यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार हुन्छ। जीवनजी,
हजुर हजुर, नमस्कार, गुड मर्निङ।
होइन काङ्ग्रेस फेरि दुविधामा, अन्यलमा, काङ्ग्रेस विभाजनको सङ्घारमा हो अब?
होइन ऋषिजी, एक त बिहान बिहानै काङ्ग्रेस विभाजनको कुरा गर्नुभयो। काङ्ग्रेस विभाजन हुँदैन, कुनै दुविधा पनि खासै छैन। पार्टीभित्र एउटा खालको विचारहरूमा का बारेमा छलफलहरू भइरहेछ। हामी एउटा टुङ्गोमा पुग्छौँ ऋषिजी।
होइन टुङ्गोमा पुग्नुहुन्छ, महाधिवेशन हुन्छ हुँदैन मक्सिरमा? ठ्याक्कै भन्नुहोस् न मलाई।
मङ्सिरमा हामीले नियमित महाधिवेशन गरौँ भन्ने प्रस्ताव आएको छ र त्यही विषयमा हामी छलफलमा छौँ। मलाई लाग्छ 13 गते बस्ने बैठकबाट नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गर्ने कुरा निर्णयमा पुग्छौँ हामी।
होइन तपाईँहरू मक्सिरको अन्तिम साता 15औं महाधिवेशनको कुरा गर्दाखेरि त्यो सम्भव छ या छैन?
यो चाडबाडका कारणले गर्दा हाम्रो 15 दिन जति हामीले समय चाहिँ थोरै धकेलिएको अवस्था हो। त्यसैले गर्दा ऋषिजी मलाई के लाग्छ भने मङ्सिर मसान्तभित्रको समयमा थोरै कम भयो भने पुस 15सम्म सारेर भए पनि हामीले केन्द्रीय महाधिवेशन 15औं महाधिवेशन गर्नुपर्छ। त्यो हामीले सकेसम्म हामीले यो 15औं महाधिवेशनको जुन मङ्सिर मसान्तसम्म हाम्रो चाहिँ समय अवधि थियो त्यो अवधि नबढाउँ भन्ने हाम्रो खालको एउटा खालको कुराकानी हो। त्यस कारणले त्यही ढङ्गले हामी अगाडि बढ्छौँ।
होइन तपाईँलाई चाडबाड कति लाग्छ क्या? म बिहानदेखि बेलुकासम्म काम गर्छु, मलाई चाडबाड लाग्दैन। म बिहान रेडियोमा बोल्छु, दिउँसो रिपोर्टर्स क्लबमा बहस गर्छु, हरेक मान्छेलाई भेट्छु, राति 11 बजीसम्म लाइभमा हुन्छु म, मलाई चाडबाड लागेन। तपाईँहरू एउटा देशको निकास दिने पार्टीका नेताहरू क्या, सबभन्दा ठुलो पार्टीका नेताहरूले बसेर छलफल गरेर चाहिँ देशलाई छ नि अहिले सङ्कटबाट मुक्त गराउनको लागि पहल गर्नुपर्ने। खालि चाडबाडमा रुमल लिनु भएको छ, चाडबाड के को चाडबाड? देश सङ्कटमा छ अहिले, देश बचाउनु पर्दैन?
होइन ऋषिजी, हजुरको सक्रियता, हजुरले जुन खालको मेहनत गर्नुहुन्छ त्यसको हामी उच्च प्रशंसा नै गर्छौँ। मलाई त झन् नजिकबाट पनि म तपाईँलाई तपाईँ धेरै उमेर समूहको हुनुहुन्छ, तपाईँ हामीमा त्यो उत्साह र जागर पनि छ होइन। तर तथापि अब नेपाली कङ्ग्रेस पार्टीको हाम्रो पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतम दाई बितेको कारणले गर्दा 3 दिनसम्म हामीले यो तिहार अगाडि हामीले यसै नै हामीले त्यो पार्टीको नियमअनुसारकै एउटा हामीले त्यो सम्मान दिनका लागि पनि हामीले त्यो स्थगित गऱ्यौँ, बैठक स्थगित गऱ्यौँ। त्यसपछि तिहार लगत्तै तपाईँको चाहिँ फेरि छठ पर्व पनि छ नि त। ठुलो सङ्ख्या छठ पर्व मान्ने हाम्रो ठुलो समुदाय छ।
होइन आज 8 गते हो, सुन्नुहोस् आज 8 गते हो होइन, 13 गतेसम्म तपाईँले बैठक रोक्नु भएको छ क्या, स्थगन गर्नु भएको छ
11 गते छठ छ नि त ऋषिजी।
होइन? आज भोलि बैठक बसेको भए के हुन्थ्यो?
अनि यो बिचमा बस्दा राम्रै हुन्थ्यो, तर अब कार्यवाहक सभापति
नेतृत्वले चाह्यो भने सुन्नुहोस् न, जे पनि सम्भव छ क्या। नेतृत्व चुकेको चुकै छ, तपाईँहरू खालि गफ गर्नुहुन्छ।
होइन, ठिक भन्नु तपाईँले,
देशलाई बचाउनुहोस् न, विषम परिस्थितिमा देश छ अहिले।
ठिक भन्नुभयो। तपाईँले भनेअनुसार यो बिचमा एक दुई दिन बस्दा पनि राम्रो हुन्थ्यो, तर आउन जान अब मेची महाकाली होइन सबै ठाउँमा अब हाम्रो केन्द्रीय सदस्यहरू चाडबाड मान्नका लागि दिदीबहिनीहरू अब दाजुभाइकोतिर जानु पर्यो, अनि अब जिल्लामा पुगिसकेपछि छठ पनि मनाएर आउनु पर्यो। हाम्रो मधेसमा विशेष गरी मधेसमा यो चाडबाडलाई धेरै महत्त्वको साथ हेरिन्छ। अब हामी काठमाडौँमा पनि छठ मनाउँछौँ। यी सबै कुराले गर्दा पनि 11 गते चाहिँ छठ छ, 12 गते फर्किने टाइम छ, 13 गते बैठक छ।
होइन 13 गते बैठकले मिति तोक्दा हुँदैन काङ्ग्रेसको महाधिवेशन मक्सीको अन्तिम साता हुन्छ भनेर।
मजाले हुन्छ होइन, हुन्छ।
अनि यो छलफल किन गरिरहनु भएको?
त्यसका लागि
सुन्नुहोस् न, छलफलको एजेन्डा क्लियर हुनु पऱ्यो क्या काङ्ग्रेसले।
होइन, अब यो विषयमा होइन यस्तो हो ऋषिजी, तपाईँले अब यो विषयमा अरू नेताहरूसँग पनि तपाईँको कुराकानी भएकै छ। मैले पनि भने अब 13 गतेबाट नियमित फेरि बैठक सुरु हुन्छ, महाधिवेशन तोकेर जाँदा नै उपयुक्त हुन्छ भन्ने बारेमा हामीले निकै छलफलहरू गरेका छौँ। कार्य सम्पादन समितिको बैठकमा कुरा भएको छ, अनौपचारिक ढङ्गले कुरा भएको छ, कार्यवाहक सभापतिज्यूले सबैसँग परामर्श गर्नुभएको छ होइन।
सबै कुराले गर्दाखेरि मलाई लाग्छ मङ्सिरकै आसपासमा केन्द्रीय महाधिवेशन गर्ने गरी हामीले चाहिँ कार्यतालिका बनाएर निर्णय गरेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँ कार्यतालिका बनाउनुहोस् होइन, जनताको मागलाई सम्बोधन गर्नुको लागि पहिला पहल गर्नुहोस् क्या, देश कहाँ गइरहेछ, जनता कस्तो अवस्थामा छ होइन। अब तपाईँहरू व्यक्तिगत रूपमा पार्टीको एजेन्डामा रुमलिने बेला होइन। अहिले देश छ नि
भन्नुभएको छ तपाईँले भन्नुभएको छ
ठुलो सङ्कटमा छ, मसँग सूचना छ।
होइन, काङ्ग्रेसका बारेमा पनि धेरै नजिकबाट तपाईँले बुझ्नुहुन्छ।
मैले जेनजी आन्दोलनको बेला पनि भनेको थिएँ, सुन्नुहोस्, तपाईँ सुन्नु होला, सुन्नुहोस् न जीवनजी, मैले जेनजी आन्दोलन बेला पनि भनेको थिएँ, तपाईँहरूले हल्का फुल्का रूपमा नलिनुहोस्, वार्ता गर्नुहोस्, सहमति खोज्नुहोस्, सोसियल मिडिया बन्द नगर्नुहोस् भनेर पहिलोपटक रिपोर्टरसँग मैले बहस गरेको थिएँ।
हजुर, भन्नुभएको छ, होइन भन्नुभएको छ, तपाईँले भन्नुभएको छ। तपाईँसँग पनि धेरै पटक हामी परामर्श छलफल गरेका पनि छौँ, तपाईँले सचेत पनि गराउनु भएको छ। तथापि हामीले हाम्रो चाहिँ पार्टीको बारेमा, सरकारका बारेमा हामीले कतिपय कुरा ढाकछोप पनि गऱ्यौँ होला ऋषिजी। त्यस कारणले गर्दा के हो त भने हामीले चाहिँ विगतमा हाम्रा कारणले गर्दा पनि कतिपय कुराहरू कमी कमजोरी भयो होला, अरू पनि विभिन्न किसिमका कारणहरू हुन सक्छन् र यो घटनाहरू चाहिँ एकपछि अर्का चाहिँ यस्ता अप्रिय घटनाहरू पनि भइरहेका छन्। यी सबै कुराहरूलाई विचार गरेर अब नेपाली कङ्ग्रेस पार्टी एउटा नेपालको इतिहासमा सबैभन्दा पुरानो र धेरै चाहिँ आरोह अवरोह पार गरेर आएको पार्टी हो नि त। त्यस कारणले गर्दा हामीले अलि गम्भीरतापूर्वक नै यो अहिलेको यो चाहिँ सङ्कटलाई चाहिँ एउटा समाधानको बाटोतिर लैजानुपर्छ भन्ने हामी सबैको चाहिँ धारणा बनेको छ।
होइन जीवनजी, तपाईँहरूलाई ठुलो अवसर आएको थियो, 7 सालको छ नि क्रान्तिमा छ नि काङ्ग्रेसकै नेतृत्वमा मुलुक अगाडि बढ्यो क्या, थाहा छ, प्रजातन्त्र आयो। तर तपाईँहरूले 17 सालमा बीपी कोइरालाको दुई तिहाई मतको सरकार पनि काङ्ग्रेसको कारणले ढल्यो। इतिहास हेर्नुहोस् है साक्षी। 46 सालमा तपाईँलाई जनताले साथ दियो, गणेशमान सिंहको नेतृत्वमा आन्दोलन भयो, त्यसमा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईको भूमिका थियो। 48 सालमा तपाईँहरूले बहुमत पाउनुभयो, 50 सालमा सरकार ढल्यो। सुन्नुहोस् है इतिहास। काङ्ग्रेसलाई त झन् जनताले साथ दिएको, 56 सालमा कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइराला अगाडि साथै प्रधानमन्त्री बनाउनु भयो, तपाईँले बहुमत ल्याउनु भयो। 58 सालमा काङ्ग्रेस फुट्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले छ नि शेरबहादुर देउवालाई बर्खास्त गर्नुभयो, असक्षम भन्नुभयो र काङ्ग्रेसले सत्ता सरकार चलाउन सकेन। अहिले पनि दुई तिहाई मतको सरकार होइन, केपी शर्मा ओलीलाई तपाईँले साथ दिएको होइन। खोइ त सरकार चलेको, खोइ त देश अगाडि बढेको। अब काङ्ग्रेसले इतिहासको गुणगान गाएर समय खेर नफालौँ, नयाँ मान्छे, नयाँ अनुहार, नयाँ भिजन भएका मान्छेहरू आइसके। अब तपाईँहरूले छ नि आत्मसमीक्षा गर्नुहोस्, देश बनेन।
हजुर, तपाईँले भनेको जस्तै नेपाली कङ्ग्रेस पार्टीले नेपालको राजनीतिमा प्रजातन्त्रको स्थापना पुनर्स्थापना, नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्वको त्यस्तो कहानी लाग्दो अवस्था, यी सबै कुराहरू पार गरेर हामीले संविधान सभाबाट संविधान जारी गरेर हामी विगत 79को निर्वाचन सँगसँगै नेपाली कङ्ग्रेस पहिलो पार्टी हुँदै जुन पछिल्लो समय चाहिँ नेकपा एमालेसँगको 7 बुँदे सहमति गरेर जुन सरकारमा हामी गयौँ, यी सबै कुराहरूको सन्दर्भमा के हो त भने देशमा स्थायित्व पनि दियौँ, विकास निर्माणलाई पनि अगाडि बढाउँ र समृद्धिको एउटा सपना, जनताको सपना पुरा गरौँ भनेर हामीले एउटा सहमति गऱ्यौँ ऋषिजी। तर कता कता के भने हामीले सोचेको जस्तो ढङ्गबाट चाहिँ मुलुक अगाडि बढेन, जसका कारणले गर्दा आज यो समस्या भोग्नु परेको छ। त्यस कारणले सबै कुराहरूलाई हामीले समीक्षा गर्दै अब यो मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी डोर्याउन सकिन्छ भन्ने बारेमा चाहिँ नेपाली कङ्ग्रेस चिन्तित हुनुपर्छ। र यो पार्टीको नेतृत्व पनि अहिले हाम्रो सभापतिज्यूले स्वास्थ्य अवस्थाको कारण देखाएर कार्यवाहक सभापति दिनुभएको छ, नेपाली काङ्ग्रेसको उपसभापति आदरणीय नेता पूर्णबहादुर खड्कालाई। त्यस कारणले गर्दा कार्यवाहक सभापति, शीर्ष नेताहरू सबै ढङ्गबाट छलफल गरेर अब नेपाली कङ्ग्रेसले एउटा निकास पार्टीभित्र पनि एउटा खालको एउटा नेतृत्व, नीति र विचारलाई चाहिँ नयाँ ढङ्गबाट लानु जरुरी छ भने मुलुकमा देखिएको जुन जटिल समस्यालाई पनि समाधान गर्ने गरी नेपाली कङ्ग्रेस अगाडि बढ्नुको कुनै विकल्प छैन ऋषिजी, त्यसैतर्फ हामी लाग्नुपर्छ।
होइन जीवनजी, तपाईँहरूलाई सुन्नुहोस् न, तपाईँहरूलाई अवसर थियो होइन। अब हामीले आत्मसमीक्षा त गर्नै पर्छ, समीक्षा त गर्नै पर्छ होइन। देशमा काङ्ग्रेसको झगडा द्वन्द्व विवादको कारणले गर्दाखेरि धेरै किसिमको छ नि समस्याहरू विगतदेखि वर्तमानसम्म आएको छ। त्यो कुरा मान्नुहोस् पहिला। तपाईँहरू पदको लागि यति झगडा गर्नुहुन्छ काङ्ग्रेसमा, जहिले पनि सभापति बन्न अहिले पनि होडबाजी छ। सुन्नुहोस्, देश यस्तो अवस्थामा छ। अब सभापति बन्नको लागि विशेष महाधिवेशन मान्छेहरूले बोलाउँछन् काङ्ग्रेसमा, सुन्नुहोस्। अनि के भन्छन् भन्दाखेरि अब काङ्ग्रेसमा विशेष महाधिवेशन बोलाउने, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माकै तर्क, मेरो होइन। अनि पार्टीको नेतृत्व लिने, हामीसँग 55% महासमिति महाधिवेशन प्रतिनिधि छन्, अब हामी चुप लागेर नबस्ने भन्नुहुन्छ क्या। अब तपाईँहरूसँग विकल्प के छ त?
ऋषिजी, नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गर्न असम्भव छ भन्ने निष्कर्ष निकाल्यौँ भने विशेष महाधिवेशन गरौँ भन्ने हामी सबैको प्रस्ताव हो होइन। तर नियमित महाधिवेशन गर्न सम्भव छ भन्ने पनि कुरा अगाडि बढेको हुनाले नियमित महाधिवेशनै गरौँ, अहिले विशेष गर्नु जरुरी छैन भन्ने कुरा पनि महामन्त्रीहरूले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ, वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभएको छ। त्यस कारणले गर्दा हामीले के के भने पार्टीको नियमित अधिवेशन पनि गर्न सक्नुपर्ने कारण के छ? त्यसका नियमित अधिवेशन कम्तीमा 4 वर्ष हाम्रो कार्यकाल संविधानले दिएको, त्यो 4 वर्षभित्र नै नियमित महाधिवेशन गरौँ, पहिलो चाहिँ प्राथमिकता त्यसैलाई दिउँ भनेर हामीले भनेकै छौँ। त्यस कारणले गर्दा पार्टीको नेतृत्व पनि त समयानुकूल हामीले परिवर्तन गर्न सक्ने हाम्रो विधानकै व्यवस्था हो नि ऋषिजी। त्यस कारणले गर्दा नेतृत्व परिवर्तन पनि गर्ने, नीतिमा पनि परिवर्तन गर्ने, विचारमा पनि हामीले चाहिँ यसलाई समयानुकूल आफूलाई चाहिँ त्यसलाई परिवर्तन गर्दै जाने, यो त काङ्ग्रेसको त एउटा लोकतान्त्रिक एउटा चाहिँ परिपाटी र एउटा अनुसार नै हामीले चाहिँ यी कुराहरू उठाएको ऋषिजी। त्यस कारणले गर्दा परिवर्तन गर्ने भन्ने कुरा काङ्ग्रेसको विधिसम्मत कुरा हामीले उठाएको ऋषिजी यसलाई।
होइन, शेखर कोइरालाले भनिरहनु भएको छ काङ्ग्रेस फुटाउने प्रक्रिया सुरु हुँदैछ देशमा, हिजो उहाँले सङ्केत गर्नुभयो।
एउटा कुरा ऋषिजीलाई म के भनौँ भने नेताहरूलाई चिन्ता छ कि नेपाली कङ्ग्रेस कतै टुटाउने फुटाउनेतिर कोही शक्ति लागेको छ कि भन्ने चिन्ता चाहिँ छ। त्यस कारणले गर्दा काङ्ग्रेस पार्टी फुटाउने होइन कि एक ढिक्का बनाएर अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। त्यस कारणले गर्दा पार्टी फुट्नबाट चाहिँ हामी जोगिनुपर्छ है भन्ने कुरा चाहिँ सोच्नु चाहिँ नराम्रो चाहिँ होइन ऋषिजी।
होइन, न तपाईँहरूमा चेत खुलेको छ, न अझै तपाईँहरू परिवर्तनशील हुनुहुन्छ, समयको माग अनुसार न काम गर्नुहुन्छ। काङ्ग्रेसका नेता कार्यकर्तामा न सकारात्मक सोच पलाएको म देख्छु। खालि अहिले पनि सत्ताको लागि, पार्टी नेतृत्वको लागि होडबाजी छ काङ्ग्रेसमा। तपाईँहरूलाई कति चाहिन्छ सत्ता, कति चाहिन्छ नेता बन्नको लागि छ नि होडबाजी, तिक्रमबाजी क्या।
एउटा कुरा हजुरलाई के भनौँ भने नेपाली कङ्ग्रेस मात्रै त्यस्तो एउटा फ्लेक्सिबल पार्टी छ कि हामीले समयानुकूल अहिलेको जुन विकास भएको छ, अहिलेको जुन समय परिवर्तन भएको छ, नयाँ जेनेरेसनहरूका इच्छा आकाङ्क्षाहरू छन्, ती सबै कुरालाई ध्यान दिएर अगाडि बढ्न सक्ने पार्टी नेपालमा एउटा मात्रै पार्टी छ, त्यो काङ्ग्रेस हो। त्यसैले गर्दा ऋषिजी तपाईँ हामीलाई थाहा छ, तपाईँ पनि लोकतान्त्रिक आन्दोलनमा पनि धेरै रगत पसिना बगाउनु भएको छ, तपाईँले सञ्चार क्षेत्रबाट धेरै ठुलो योगदान गर्नुभएको छ होइन। त्यसैले गर्दा के हो त भने कुनै बेला नेपाली काङ्ग्रेस पार्टी संवैधानिक राजतन्त्र मान्ने पार्टी पनि थियो, तर हामीले चाहिँ एउटा जनताको एउटा भावना र नेपाली काङ्ग्रेसले लामो समयदेखि जुन प्रजातन्त्र प्राप्तिको लागि गरेको आन्दोलन, यी सबैलाई मध्यनजर गरेर हामी गणतन्त्रमा जाने निर्णय गऱ्यौँ। हामीले त धेरै ठुलो चाहिँ एउटा डिपार्चर हामीले त्यति बेला हामीले चाहिँ गरेको हो नि ऋषिजी। त्यसैले गर्दा के हो त भन्दा बिपी कोइरालाको त्यो सपना थियो
होइन, गणतन्त्रमा जानुभयो तर गणतन्त्रले के दियो त समाजलाई? एउटा प्रश्न त उठेको छ नि।
ऋषिजी। एउटा म भनौँ, 2007 सालमा नै बिपी कोइरालाले संविधान सभाको निर्वाचन गर्ने एउटा सपना बोक्नु भएको थियो। त्यो सपना हामीले चाहिँ एकैचोटि 64 सालमा आएर हामीले पहिलो पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ। त्यो संविधान सभाले संविधान दिएन। 70 सालमा पुनः हामीले दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर यो देशमा गणतन्त्र स्थापना गरेका छौँ ऋषिजी। नेपाली जनताको छोराछोरीहरू यो देशको राष्ट्र प्रमुख भएका छन्, मुलुकलाई चाहिँ एउटा निकास दिने काम गरेका छन्, समृद्धिको एउटा बाटो पहिल्याउने काम गरेका छन्।
त्यसैले गर्दा यो गणतन्त्रलाई चाहिँ के दियो के दिएन भन्नु होइन, के दिएको छैन भन्नुहोस् न बरु।
होइन, अब व्यवस्थाको कुरा गर्दाखेरि पहिला अवस्था सुधार गरौँ, जनता पीडामा छन्, जेनजी आन्दोलनपछि पनि देशले निकास पाएन। जनताहरूको भनाइ के छ भन्दाखेरि अब आन्दोलन नहोस्, अब देशमा विकास होस्, अब युवाले रोजगारी पाओस्, युवाहरू नेतृत्वमा आओस् भन्ने भनाइ छ क्या जनताको। अब तपाईँको पार्टीभित्र
होइन, तपाईँले भनेको कुरा, जनताले भनेको कुरामा म 100% सहमत छु ऋषिजी, हामी सहमत छौँ होइन। तर त भने नेपालको परिवेश जुन छ नि ऋषिजी, नेपालको जुन हाम्रो आम्दानीको जो स्रोत छ, आर्थिक अवस्था जुन अवस्था छ, यी सबै कुराहरूमा हामीले चाहिँ जुन ढङ्गबाट विभिन्न राजनीतिक पार्टीका एजेन्डाहरूका कारणले गर्दा, अलग अलग विचारधाराका कारणले गर्दा आज मुलुकले जुन खालको आर्थिक समृद्धि लिनुपर्छ त लिन सकिरहेको छैन ऋषिजी। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसले जुन 48 सालमा जुन खालको नीतिका कारणले मुलुकलाई अगाडि बढाउने एउटा नीति अवलम्बन गरिरहेको थियो नि, त्यो नीति फेरि पनि आवश्यकता छ मुलुकको लागि। जबसम्म हामीले पुँजीको चाहिँ जबसम्म निर्माण गर्न सक्दैनौँ होइन, पुँजीवादी क्रान्ति जबसम्म गर्न सक्दैनौँ तबसम्म मुलुकले समृद्धि हासिल गर्न सक्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ के हो भने आर्थिक नीतिमा नेपालको राजनीतिमा हामीले चाहिँ यसलाई डिपार्चर गर्न सक्नुपर्छ। हेर्नुहोस्, तबसम्म आर्थिक नीति जबसम्म हामीले यसको चाहिँ सही बाटो पहिलाउँदैन तबसम्म देशको विकास सम्भव छैन। यसमा समस्या भोगिरहेका छौँ, त्यो समस्या भोग्नबाट हामीले माथि उठ्नका लागि पनि हामीले चाहिँ आर्थिक नीतिमा, परराष्ट्र नीतिमा हाम्रा चाहिँ नीतिगत व्यवस्थालाई हामीले चाहिँ परिवर्तन गरेर जानुपर्दछ।
त्यसो ठ्याक्कै जहाँ जाँदा भन्नुहोस्, रेगुलर महाधिवेशन हुन्छ कि विशेष महाधिवेशन हुन्छ कङ्ग्रेसमा आजको दिनमा?
नेपाली कङ्ग्रेसको 13 गते बस्ने बैठकबाट हामी नियमित छलफल गरेर नियमित महाधिवेशनमै जाने गरी चाहिँ पार्टी निर्णयमा पुग्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण छ ऋषिजी।
होइन, पुग्नुपर्छ, पुग्छै पुग्दैन ठ्याक्कै।
अनि पुग्नुपर्छ भन्ने नै मेरो राय हो ऋषिजी। अब यो कुरा त तपाईँले फेरि कार्यवाहक सभापतिज्यूलाई भोलि छलफल गराउनु एकपटक, अरू नेताहरूलाई छलफल गराउनुहोस् होइन, तपाईँले गर्नु पनि भएको छ। तर मेरो राय चाहिँ के छ भने नियमित महाधिवेशन गरेर जाँदाखेरि मुलुकले निकास पाउँछ, काङ्ग्रेसले निकास पाउँछ भन्ने मेरो भनाइ हो।
नियमित महाधिवेशन भएन भने के हुन्छ?
होइन, गर्नै पर्छ, नगरेर उपाय नै छैन नि, गरौँ नियमित महाधिवेशन।
नेतृत्वले चाहेन, शेरबहादुर देउवाले पूर्णबहादुर खड्काले चाहनु भएन भने
होइन, अहिले ऋषिजी के भएको छ भने नियमित महाधिवेशन गरौँ भन्ने कुरामा लगभग सबै सहमत छौँ, तर टाइम कहिले गर्ने भन्ने बारेमा समस्या भएको हो। केही नेताहरू के भन्नुहुन्छ भने वैशाखतिर गरौँ भन्नुहुन्छ। हामीले के भनेका छौँ भने मङ्सिरमै गर्नुपर्छ, किन वैशाख पुर्याउने भन्ने हाम्रो भनाइ छ। फरक यति मात्रै परेको
त्यसो भए वैशाखमै हुने भयो, मङ्सिरै नहुने भयो।
होइन, वैशाखमा लामो हुँदैन भन्ने हाम्रो भनाइ हो।
तपाईँको कुरा त मान्दैन नि त केन्द्रीय समितिमा, बहुमत शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको छ।
होइन, अब यस्तो हो, होइन, त्यस्तो छैन ऋषिजी। अहिलेको केन्द्रीय समितिमा जो बोल्ने आदरणीय केन्द्रीय सदस्यहरू, केन्द्रीय नेताहरू हुनुहुन्छ नि, उहाँहरूका धारणाहरूमा धेरै ठुलो परिवर्तन आएको छ। नियमित महाधिवेशन समयमै गरौँ भन्ने चाहिँ को धेरै आवाज आइसकेको छ ऋषिजी।
Thank you so much Jeevanji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ऋषिजी, मलाई पनि अवसर प्रदान गर्नुभएकोमा धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।